विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
नमस्कार, कार्यक्रम सकस्मा विकास निर्माण सिजन 2 मा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण क्षेत्रको पछिल्लो अवस्थाको विषयमा नै हामीले सकस्मा विकास निर्माण सिजन 2 भित्र समीक्षा गरिरहेका छौँ र आज हामीसँग छलफलका लागि स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना हामीसँग स्टुडियोमा हुनुहुन्छ, पूर्वाधारविद हुनुहुन्छ, नेपाल विकास अनुसन्धानसँग उहाँ आबद्ध रहेर काम गरिराख्नु भएको छ, डाक्टर नवराज खतिवडा स्टुडियोमा हुनुहुन्छ। त्यसै गरी अर्को अतिथि हुनुहुन्छ हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य प्रमोद लामिछाने। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ कार्यक्रममा। नमस्कार सर।
हजुर, धन्यवाद।
नमस्कार।
सबैभन्दा पहिला म डाक्टर नवराज खतिवडा सरबाट जान चाहेँ। यहाँले सुन्नुभएकै होला, निर्माण क्षेत्र चाहिँ एकदम सकसपूर्ण स्थितिमा छ। निर्माण व्यवसायहरूले चाहिँ भुक्तानी नपाएको स्थितिमा जति पनि निर्माण कार्यहरू छन् त्यसलाई यथास्थितिमा निरन्तरता दिन नसक्ने अवस्था हो भनेर व्यवसायीहरू पटक पटक आन्दोलित बनेको स्थिति पनि यहाँलाई थाहा नै छ। यसैबाट समीक्षा गरौँ सर, किनभने अब हामी आर्थिक वर्षको एकदम अन्तिम चरणमा पनि आइसक्यौँ, फेरि सरकारहरूको बजेट निर्माणको तयारीमा पनि जुटिसकेको छ। यही यथास्थितिलाई चाहिँ कसरी बुझ्न सकिन्छ? अब पूर्वाधारविद हुनुभयो, देशको यो पछिल्लो अवस्थालाई कसरी हेर्नु भएको छ सरले?
यो राम्रो विषयवस्तु हो। हाम्रो चाहिँ तपाईँको 1 खर्ब लागतभन्दा माथि चाहिँ नि पैसा लाग्ने निर्माण लागत भएको तपाईँको कुनै पनि परियोजनाको निर्माण अवधि भनेको अन्तर्राष्ट्रिय स्तरमा तपाईँले हेर्ने हो भने 5 वर्ष हो, होइन? हाम्रो त 5 वर्ष त के 10 वर्ष 15 वर्षमा पनि कुनै पनि आयोजना तपाईँको पुरा नभएको यस्तो स्थिति छ। यो हुनुको पछाडि सबभन्दा महत्त्वपूर्ण मलाई विषयवस्तु मलाई के लाग्छ भने यसमा चाहिँ अब जुन हाम्रो सोच केन्द्र अथवा विश्वविद्यालय र त्यसपछि सरकारको पनि, होइन, सरकारको पनि तपाईँको त्यो कार्यान्वयन गर्ने इकाइ होइन कि त्यो सोच्ने इकाइ, होइन, नियम बनाउने इकाइ, नीति बनाउने इकाइ, यो इकाइको चाहिँ काम नभएर हामी चाहिँ खालि के गर्ने त भन्दा तपाईँको कुनै पनि तरिकाले खर्च गर्ने र परियोजना बनाउने, खर्च गर्ने, त्यो सञ्चालनमा पनि हाम्रो धेरै धेरै तपाईँको ध्यान छैन। त्यो हुनुको पछाडि चाहिँ कुरा के हो त भन्दा यसमा वास्तविक सरकारवालाहरूको भन्दा स्वार्थ केन्द्रहरूको र त्यसबाट आफूलाई व्यक्तिगत रूपलाई अथवा एउटा सानो समूहलाई
त्यो ठाउँमा त्यो परियोजना आवश्यकता छ कि छैन भन्ने कुराको मूल्याङ्कन नगरिकन।
छैन भने त्यो स्वार्थ केन्द्रको फाइदाको लागि, हितको लागि मात्रै हाम्रो धेरै काम हुने भएको हुनाले र हाम्रो एउटा चाहिँ तपाईँको चाहिँ एउटा दीर्घकालीन योजना बनाएर, जस्तो अब भनौँ न एउटा परियोजना बनाउनको लागि तपाईँको कति लागत लाग्छ, त्यो पैसा हामीले कसरी व्यवस्थापन गर्ने हो भन्ने कुराको हामीले चाहिँ नसोचिकन, त्यसमा बुद्धि नपुर्याइकन तपाईँको एउटा दीर्घकालीन हिसाबले योजना बनाएर नलागेको कारणले गर्दा यो समस्या आएको हो।
हजुर, अब नवराज सरले भन्नुभएको आधारमा तपाईँलाई प्रमोदजी, जस्तो दीर्घकालीन रूपमा यसको प्रभावकारिता के, त्यो ठाउँमा त्यो परियोजना आवश्यकता छ कि छैन भनेर स्वार्थ प्रेरित रूपमा परियोजनाहरू सञ्चालन गर्न खोजिन्छ भनेर सरले भन्नुभयो, त्यो तपाईँहरूलाई जति पनि तपाईँहरूले पाउनुहुन्छ सरकारबाट त्यो जिम्मेवारी त्यसलाई निर्माण गर्नको लागि, त्यति बेला यहाँहरूले हेका राख्नुहुन्छ कि हुँदैन? यो चाहिँ एउटा स्वार्थ प्रेरित मात्रै परियोजनामा हामीले जिम्मेवारी पायौँ, भोलिको दिनमा हामीलाई अप्ठ्यारो पर्न सक्छ, यी परियोजनाहरू अगाडि बढ्न नसक्लान् भन्ने किसिमको आशंका उत्पन्न हुन्छ कि हुँदैन?
अब यसमा सर्वप्रथम हामीले चाहिँ यो बिड प्रक्रिया भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो भनौँ कुनै ठाउँमा चाहिँ अब जस्तो अब अर्थ मन्त्रालय या राष्ट्रिय योजना आयोग उहाँहरूले एउटा चाहिँ योजनाहरू चाहिँ उहाँहरूले एउटा चाहिँ डिफाइन गर्नुहुन्छ। त्यो गरिसकेपछि के हुन्छ त भन्दाखेरि अब हाम्रो जुन सांसदज्यूहरू हुनुहुन्छ उहाँहरू त अब विकासकै कुरा गरेर चाहिँ जुन अब चुनाव जितेर आउनुहुन्छ उहाँहरूलाई त विकास चाहियो। त्यो गर्नुको लागि के त भन्दाखेरि सडक बनाउनु पर्यो, पुल बनाउनु पर्यो, खानेपानी, स्वास्थ्य चौकी, विभिन्न उहाँहरूको चाहिँ त्यो एउटा नारा पनि हुन्छ र त्यो एउटा भौतिक पूर्वाधारको एउटा आधार पनि हो। अब त्यो गर्नलाई के हुन्छ त, अब यहाँ जस्तो नवराज सरले पनि भन्नुभयो, अब के हुन्छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ कनिका छारे जस्तो बजेट आइदिन्छ। जस्तो भनौँ एउटा पुल बनाउनु पर्यो, त्यो पुलको बजेट चाहिँ छ 10 करोड रुपियाँ। अनि त्यसलाई के गरिन्छ त भन्दाखेरि अब त्यस्तो पुल त एकैचोटि चाहिँ 1000-1200वटा चाहिँ सरकारले बनाउँछ, हाम्रो क्षमता चाहिँ वर्षको 100वटा पनि बनाउने छैन। अनि त्यो 1000-1200वटा चाहिँ एकैचोटि त्यो पुल बनाउनु पर्ने हुन्छ। अनि त्यसमा के हुन्छ भन्दाखेरि 10 करोडको चाहिँ जुन आयोजनामा चाहिँ 1 करोड, 1.5 करोड, 2 करोड। अझ म यहाँलाई एउटा प्रतिनिधि घटना बताउँ। अहिले हालसालमा चाहिँ जस्तो भनौँ 1 अरब 25 करोडको चाहिँ एउटा पुल जुन झापामा चाहिँ त्यो पुल निर्माण हुँदैछ, जम्मा त्यसमा चाहिँ 50 लाख रुपियाँ बजेट राखिएको छ र टेन्डर आह्वान भएर कन्ट्र्याक्टर सम्झौता गरेर चाहिँ गइसक्नुभयो। भनेपछि अब उहाँले त्यो के गर्ने, एउटा इन्सुरेन्सको खर्च पनि पुग्दैन उहाँलाई, ब्याङ्क ग्यारेन्टी बनाउनु पनि पुग्दैन। भनेपछि त्यहाँ उहाँ कहिले मोबिलाइज हुने, त्यो हिसाबले हेर्ने हो भने त त्यो एउटा पुल बन्न 300 वर्ष लाग्छ, त्यही हिसाबमा विनियोजन गर्ने हो भने। भनेपछि हाम्रो चाहिँ यस्तो हचुवाभरले चाहिँ जुन हाम्रो आयोजनाहरू बन्ने चाहिँ एउटा चाहिँ यो प्रचलन छ या प्रथा छ या हाम्रो अब त्यो चाहिँ के भन्ने, अब त्यसलाई चाहिँ त्यो बाध्यता छ भनौँ, त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ निर्माण कार्यहरू चाहिँ द्रुत गतिमा अगाडि बढ्न सकेको छैन र अब त्यसमा विभिन्न पाटोहरू छन्।
समयमा सम्पन्न हुन सक्दैन।
अब यो हामी अझ पनि छलफल त गर्दै जान्छौँ।
हजुर हजुर। अब डाक्टर नवराज सर, मलाई तपाईँले भनेकै प्रश्नभित्र रहँदै गर्दाखेरि पहिले चाहिँ केन्द्र सरकार थियो, पछिल्लो पटक भनौँ व्यवस्था परिवर्तन भएपछि अहिले अब दुई तहको सरकार पनि थपिएको छ नि त, प्रदेश सरकार थपियो, स्थानीय सरकार थपियो, त्यो भइसकेपछि सरकारको दायित्व पनि बढ्यो होइन, तर आम्दानी चाहिँ घटेको स्थिति, खर्च मात्रै बढ्ने स्थिति, त्यो कारणले गर्दा पनि यो पूर्वाधार निर्माणमा प्रभाव परेको हो। र अर्को तपाईँले स्वार्थ कुरा गर्नुभयो, जति ठाउँ सरकार यो तीन तहको सरकार हो त्यति नै नेतृत्व लिने व्यक्तिहरू बढी भएपछि उनीहरूको स्वार्थ पनि बढी हाबी हुने भए।
यो पनि महत्त्वपूर्ण कुरा हो। यहाँको पहिलो प्रश्नमा म के भनौँ भने यो तीन तहको सरकारको मा कसले निर्माण कार्य गर्ने, कसले के गर्ने भन्ने विषयमा म एउटा यहाँलाई सानो उदाहरण पस्कन्छु।
ओहो।
2-3 महिना अगाडि म अस्ट्रेलिया गएको थिएँ र त्यहाँ चाहिँ तपाईँको त्यो मेलबर्नमा एउटा 12 किलोमिटर लामो भूमिगत रेल होइन, मेट्रो टनल भन्छ त्यहाँ, त्यो मेट्रो टनल त्यो सुरुङबाट तपाईँको चाहिँ नि मेट्रो लैजाने एउटा परियोजना बन्दैछ। अनि मैले त्यसको लागत कति हो भनेर सोधेँ, त्यसको लागत चाहिँ तपाईँको 12 खर्ब नेपाली रुपियाँ। अहिले हाम्रो नेपालमा यहाँले हेर्नुभयो भने सबैभन्दा ठुलो आयोजना, हाम्रो आदरणीय प्रमोद सरले भन्नुहोला, सबैभन्दा ठुलो आयोजना हामी कत्रो बनाउँदैछौँ त भन्दा मेरो जानकारीमा आएअनुसार काठमाडौँ तराई फास्ट ट्र्याक हो, जसको तपाईँको लगभग 2 खर्बको हाम्रो चाहिँ नि लागत छ। भने 2 खर्बको लागत हामी कसरी को परियोजना कसरी बनाइरहेछौँ त भन्दा हामी सडक विभागलाई पनि बनाउन नदिएर हामी त्यो चाहिँ नि के भने यत्रो ठुलो परियोजना कहाँ यसले सक्ला भनेर निर्माण कम्पनीको त कुरै छोडौँ होइन, अरू मुलुकमा तपाईँको यो निर्माण कार्य गर्ने भनेको कम्पनीले हो अथवा प्राधिकरणले हो होइन, तर हामी के गरिरहेछौँ भने त्यो काम पनि हामीले नेपाली सेनालाई दिएका छौँ होइन।
सेनालाई जिम्मा दिएको छ।
त्यो जब 2 खर्बको परियोजना के हिसाबमा त भन्दा जस्तो अस्ट्रेलिया र नेपालको जनसङ्ख्या भनेको लगभग उयो, अझ उहाँहरूको अस्ट्रेलियाको मतलब जनसङ्ख्या कम छ। त्यो मैले अघि भनेको मेट्रो टनल 12 खर्बको प्रोजेक्ट भनेको त्यो प्रदेश सरकारले बनाएको हो, त्यसमा केन्द्रीय सरकारले त्यस्तो त्यो परियोजना बनाउने निर्माण गर्ने कुरामा गर्दैन प्रदेश सरकारले। अब हाम्रो त यहाँ के भइदियो त अहिले भने यहाँले हेर्नुभयो भने हाम्रो यो संरचना त हामीले बनायौँ, तर अघि पनि मैले भने त्यसमा हामीले बहस गरेर छलफल गरेर तपाईँको चाहिँ नि त्यसको एउटा तपाईँको भनौँ न विद्यार्थीहरूलाई अनुसन्धान गर्न लाएर 8-10 जनाले PhD गरेर यो संयन्त्र हामीले बनाएको होइन। यो हामीले बनाएको संयन्त्र के त भन्दा दुईटा कुरा आधार छ यसमा। एउटा आधार भनेको विगतमा हाम्रो जे थियो त्यसैमा अलिअलि हामीले थपथाप यो चाहिँ तपाईँको चाहिँ नि सङ्घीयताको अथवा तपाईँको यो उसमा चाहिँ नि अलिकति तपाईँको चाहिँ कस्मेटिक भनौँ न होइन, लाली पाउडर अलिकति त्यसको धसेर त्यही कुरालाई हामीले गर्न खोज्यौँ एउटा कुरा। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि के भने त्यो तीन तहमा हामीले तपाईँको चाहिँ जुन ढङ्गले जसलाई जे जिम्मेवारी दिएर गर्नु पर्थ्यो त्यसको त एउटा विज्ञान छ नि, त्यसको त इन्जिनियरिङ छ नि। तपाईँलाई जबरजस्ती गरेर त विज्ञान इन्जिनियरिङ त चल्दैन, तपाईँको राजनीतिले तपाईँको त विज्ञान इन्जिनियरिङ त चल्दैन तपाईँको, हेर्नुहोस् होइन, त्यहाँ त तजबिजले तपाईँको कुरा चल्दैन। त्यो कारणले गर्दा त्यो समस्या तपाईँको परेको हो हाम्रो। मतलब हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई वास्तवमा एउटा वैज्ञानिक ढङ्गले हामीले कसरी गर्ने हो भन्ने कुरा हामीले बुझाएको छैन। र हामी के गर्छौँ त यहाँ भन्दा जस्तो हामीले जिम्मेवारी पाउँदैनौँ। म नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा काम गर्छु, मेरो यो विषय नै यही हो होइन, म एउटा सिभिल इन्जिनियर हुँ, तर यो काममा हाम्रो कुनै पनि किसिमको तपाईँको चाहिँ हाम्रो जिम्मेवारी हामीले पाउँदैनौँ। त्यो कसले पाउँछ त भन्दा तपाईँको त्यो कार्यान्वयन गर्ने होइन, प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने जसको चाहिँ तपाईँको चाहिँ रुचि केमा हुन्छ त भन्दा सिधै त्यो तपाईँको चाहिँ नि परियोजनामा हुन्छ। अब यहाँ अर्को कुरा म निवेदन गरौँ, जस्तो अहिले हामीले यातायात क्षेत्रमा अथवा सडक हामीले बनाउन थालेको 100 वर्ष भयो होइन, काठमाडौँमा पहिलो गाडी आएको भनेको 100 वर्ष भयो, जुन गाडी बोकेर ल्याइएको थियो।
अब अहिले तपाईँको चाहिँ नि हाम्रो काठमाडौँमा तपाईँले हेर्नुभयो भने सहरी क्षेत्रमा अहिले सर भर्खर कलङ्कीबाट आएको भन्दै हुनुहुन्थ्यो, 5 किलोमिटर प्रति घन्टाले पनि गाडी दगुर्दैन यहाँ। र हाम्रो हाइवेमा, हाम्रो सडकमा यहाँले हेर्नुभयो भने 20 किलोमिटर प्रति घन्टाले गाडी दगुर्छ। र एकजनाले त मलाई एकचोटि यसमा के पनि भन्नुभयो भने नेपालमा के छ अरे भने काठमाडौँबाट पनौती भन्दा ब्याङ्कक नजिक छ अरे। तपाईँको त्रिभुवन विमानस्थलबाट तपाईँको पनौती जानुभन्दा ब्याङ्कक तपाईँको नजिक छ, त्यहाँ 3 घन्टामा पुगिन्छ, पनौती 3 घन्टामा पुगिँदैन भने एउटा तपाईँको बिम्ब उहाँले प्रयोग गर्नु भनेको मतलब हाम्रो के हो जस्तो यातायात तपाईँले कुरा गर्नुभयो भने यातायातमा हामी हाम्रो राजमार्गमा होइन, काठमाडौँबाट धुलिखेल भनेको तपाईँको 30 किलोमिटर हो, तपाईँलाई 2 घन्टा लाग्छ होइन, 1.5 घन्टा लाग्छ।
ब्याङ्किङ छिटो पुगिन्छ।
अहिले कुनै पनि राजमार्ग यहाँले हेर्नुभयो भने हाम्रो चाहिँ 20-25 किलोमिटर प्रति घन्टाभन्दा कमले मतलब बढीमा गाडी दगुर्दैन। अब जबकि हाम्रो समकक्षी मुलुकमा भारतमै हेर्नुहोस्, हाम्रो छिमेकी चिनमा हेर्नुहोस् होइन, चिनमा त तपाईँको चाहिँ सतह मार्गबाट 300 किलोमिटर प्रति घन्टाको दरले गाडी दौडन्छ। भने यो मैले किन यहाँ निवेदन गरिरहेको छु यहाँको प्रश्नमा भन्दा यो ढङ्गको सोचाइ हामीले राखेका छैनौँ र हामीले एउटा तजबिजी निर्णयले होइन तपाईँको एउटा चाहिँ नि तपाईँको जो के भने एउटा गर्नै पर्ने भएको हुनाले हामीले चाहिँ त्यो किसिमले गरेको। फेरि हामीले बाटो बनायौँ भने हामीले तपाईँको चाहिँ नि 80,000 किलोमिटरभन्दा बढी बाटो बनाएको छौँ नेपालमा, तर कतिपय ठाउँमा यस्तो बाटो बनाएको छौँ जहाँ तपाईँको ट्र्याक्टर पनि दगुर्दैन होइन, अरू तपाईँको ट्रक अथवा तपाईँको बस त कुरै छोडौँ। भने त्यो ढङ्गले गर्दा हाम्रो के भयो त भन्दा एउटा हामीले एउटा अनुसन्धान परक एउटा छलफल गरेर तपाईँको एउटा विज्ञान सम्मत इन्जिनियरिङ सम्मत हामीले चाहिँ तपाईँको यो पूर्वाधारको अथवा विकास निर्माणको काम हामीले गरेकै छैन।
हजुर।
तपाईँले अब भनौँ न, तपाईँहरू त महासङ्घमा हुनुहुन्छ, तपाईँहरूको प्रत्यक्ष यसमा भूमिका रहन्छ, हरेक परियोजनाहरू सरकारसँग समन्वय गरेर तपाईँहरूले बिल्डिङ सिस्टममा भए पनि तपाईँहरूसँग प्रत्यक्ष जोडिने कुराहरू हो। तर कोही पनि व्यक्तिहरू बनेका परियोजनाबाट सन्तुष्ट छैनन्, इभन सडकबाटै पनि सन्तुष्ट हुन नसकेको अवस्थामा तपाईँहरूले चाहिँ सरकारलाई त्यो विषयमा चाहिँ केही प्रभावकारी कदमहरू चाल्न अथवा विज्ञहरूसँग परामर्श गरेर मात्रै काम गर्नु पर्यो भन्ने किसिमको कुनै पहल कदमी हुन्छ कि हुँदैन? के तपाईँहरू जिम्मेवारी लिने अनि सरकारले भुक्तानी दिएन भनेर मात्रै त्यो घुर्क्याएर रिसाएर बस्नुपर्ने स्थिति मात्रै हो त?
अब यसमा मैले नवराज सरकै कुरालाई अगाडि सारेँ। सर्वप्रथम त नेपालमा के छ भन्दाखेरि अनुसन्धानको पाटो भनेको नगन्य या जिरोमै छ।
सही
भौतिक पूर्वाधार जस्तो भनौँ हामीलाई सडक, जस्तो यहाँले भन्नुभयो कि अब चाहिँ सडकको जस्तो जताततै भद्रगोल या चाँडै नै गुणस्तरीयता खस्किने भत्किने।
हो,
अब हामी कहाँ के छ भन्दाखेरि चाहिँ जुन हामी सडक बनाउँछौँ त्यसको डिजाइनै पहिला सुरु चाहिँ अब कसरी भएको छ त। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रा सडकहरू प्रायः जसो त्यही 10 टन 20 टनका चाहिँ क्यापेसिटीका सडकहरू डिजाइन गरेर बनाइन्छ, त्यो सस्तोको अब कम पैसामा कम लागतमा बनाउनु पर्ने कारणले गर्दा। त्यसपछि हाम्रो उता के भइदिन्छ भन्दाखेरि 40 टनका गाडीहरू चाहिँ हामी आयात गर्न दिइरहेछौँ। सरकारले के गर्छ भने एउटा निकायले 20 टनभन्दा बढी के अरे एउटा चाहिँ भनौँ न डिजाइन, एउटा चाहिँ डिजाइन फ्याक्टरमै फरक पर्न जान्छ।
सडकको मापदण्ड नबुझिकन गाडीहरू चाहिँ सञ्चालनमा आए।
त्यसले गर्दाखेरि पनि अब बनाएका बाटोहरू भद्रगोल भइरहने र कामहरू पनि भद्रगोल हुने हुन्छ। अब हामीलाई सबभन्दा ठुलो आरोप लाग्ने भनेको चाहिँ के छ भन्दाखेरि गुणस्तरीयता र काममा ढिला सुस्ती भन्ने हुन्छ। अब यो टाइम ओभररनको कुरा चाहिँ के छ भन्दाखेरि यो विभिन्न धेरै इन्डिकेटरहरू छ टाइम जुन ओभररन हुनुका कारणहरू पनि। जस्तो फास्ट ट्र्याककै कुरा गर्दाखेरि प्रधान सेनापतिज्यू जस्तो त्यत्रो चाहिँ निकायको उहाँले चाहिँ मिडियामै आएर भन्नुभयो कि 9वटा रुख काट्नलाई चाहिँ हामीले प्रधानमन्त्रीलाई भन्दाखेरि पनि त्यो 9वटा रुख 6 महिना पनि काट्न सकेनौँ, जसको कारणले गर्दाखेरि हामीले चाहिँ सडक बनाउन सकेनौँ भन्नुहुन्छ। जबकि यो देशको त्यत्रो चाहिँ एउटा चाहिँ आर्मी फोर्सले त एउटा रुख काट्न नसकेर चाहिँ आयोजनाहरू चाहिँ अल्पत्र पर्ने अवस्था छ भन्दाखेरि एउटा चाहिँ निर्माण व्यवसायी यो तह तबकाले त्यसलाई कसरी चाहिँ सम्बोधन गर्न सक्ला हो? कारणहरू यसमा छ र धेरै इन्डिकेटरहरू छन् यो चाहिँ जुन भद्रगोल हुनुमा निर्माण क्षेत्र।
मलाई लागेको जस्तो यहाँ तपाईँले पनि कुरा गर्नुभयो, नवराज सर पनि कुरा गर्नुभयो, सेनाले जिम्मा लिएको विषय, सेनाको काम हो त निर्माणको ठेक्का पट्टा लिएर काम गर्ने।
हजुर,
सीमाहरू मिचिएका छन्, शान्ति सुरक्षाका सवालका विषयहरू हुन्छ होइन, हाम्रा त सीमाहरू त खुला छन्, त्यहाँ सुरक्षा भएन अथवा भनौँ नेपाली सुरक्षाकर्मीहरूको त्यहाँ बाक्लो उपस्थिति भएन, जथाभावी किसिमका क्रियाकलापहरू भए, त्यस्ती क्रियाकलापहरू रोक्न सकेको छैन भन्ने एउटा अहम प्रश्न हुँदाहुँदै सेनाको काम निर्माणमा लाग्ने हो त भन्ने यो प्रश्न नि।
अब यो त एउटा उद्वेग लाग्दो र अचम्म छ। किन भन्दाखेरि बन्दुक समात्ने हातले बेल्चा चलाउन दियो भन्दाखेरि उहाँहरू त प्रोफेसनलै होइन नि। म यहाँलाई एउटा छोटकरीमा एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि जस्तो दक्षिण कोरियामा पार्क जुङ हुनुहुन्थ्यो त्यति बेला, उहाँले के गर्नुभयो भन्दाखेरि सोलबाट चाहिँ जुन बुसानबाट चाहिँ सोलसम्म जाने सडक थियो त्यति बेला होइन, उहाँले चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग लोन माग्नुभयो। अन्तर्राष्ट्रिय समुदायले के भन्यो भने लोन त दिन्छौँ तिमीहरूलाई, तर हामी चाहिँ सबै कन्सल्टेन्ट कन्ट्र्याक्टरहरू हामी पठाउँछौँ भन्नुभयो। उहाँले के भन्नुभयो भने होइन, हामी आफै सक्षम छौँ, हामी आफै बनाउँछौँ भन्नुभयो। त्यसपछि चाहिँ सबैसँग सहयोग माग्दा नि उहाँले कहीँबाट सहयोग पाउनु भएन। त्यसपछि उहाँले के गर्नुभयो भने म मेरो देशको बाटो म आफै बनाउँछु फास्ट ट्र्याक भनेर त्यो बेलामा उहाँले फास्ट ट्र्याक चाहिँ आफ्नै देशका चाहिँ अलिकति जोसँग चाहिँ पैसाहरू थियो जुन सर्वसाधारण उहाँसँगै पैसा उठाएर उहाँले चाहिँ त्यो सडक चाहिँ के गर्नुभयो त भन्दाखेरि यस्तै कन्ट्र्याक्टरहरूलाई बोलाउनु भयो, आफ्नो देशका कन्ट्र्याक्टरहरूलाई, ल तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यति बेलाको हुन्डाई, अहिले जुन हामी हुन्डाई भन्छौँ त्यो कन्स्ट्रक्सन कम्पनी नै थियो, हुन्डाई भयो, साम्बु जस्ता कन्स्ट्रक्सनहरूले चाहिँ हामी सक्छौँ भन्यो। त्यसको मेन लिड चाहिँ हुन्डाई कम्पनीले गरेर त्यो सडक 2-3 वर्षमा उनीहरूले त्यो फास्ट ट्र्याक तयार गरे, जसको कारणले गर्दाखेरि आज दक्षिण कोरिया चाहिँ त्यो लेभलमा पुग्यो। किन भन्दाखेरि बुसानबाट चाहिँ जुन त्यो फास्ट ट्र्याक चाहिँ 24 घन्टा लाग्थ्यो, त्यति बेला चाहिँ जब त्यो सडक बनिसकेपछि 10 घन्टामा 3-4 घन्टामै त्यो चाहिँ क्रस हुन थाल्यो। त्यति बेलाका त्यहाँ चाहिँ चालकहरू के भन्थे भन्दाखेरि हामी गुडेर होइन उडेर आएको हो भन्थे, भन्नाले उडेकै शैलीमा चाहिँ त्यहाँ डेभलप हुन गयो। भनेपछि हाम्रो पनि सरकारले के छ त भन्दाखेरि त्यही कामलाई पनि आज चाहिँ 10-15 प्याकेज गराएर नेपाली कन्ट्र्याक्टर या विदेशीसँग जोइन्ट भेन्चर गराएर अलिकति चाहिँ राम्रा खालका कन्ट्र्याक्टरहरू सेलेक्ट गरेर गर्न सकेको भए यो 3 वर्षमा तयार हुन्थ्यो। अब सेनाले गरिरहेको छ कामको स्तर त्यही नै छ, जसको कारणले गर्दाखेरि अहिले हेर्ने हो भने त्यो 5-6 वर्षमा नै अझ काम सम्पन्न हुने जस्तो स्थिति देखिँदैन।
हजुर
भन्दाखेरि के छ त भन्दाखेरि हाम्रो सबभन्दा ठुलो कुरो सोच र हामीले पछिसम्म हेर्ने जुन भविष्य एउटा चाहिँ त्यो हाम्रो छ, त्यो सोचै छैन। त्यो जसका त्यही कारणले गर्दाखेरि नि हाम्रा कामहरू चाहिँ धेरै अल्पत्र र द्रुत गतिमा अगाडि बढ्न सकेकै छैन।
हजुर, तपाईँहरूसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम सकसमा विकास निर्माणमा पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 2। विकास निर्माण सिजन 2।
ब्रेकपछि फेरि पनि स्वागत छ। सकसमा विकास निर्माण सिजन 2 मा हामी छौँ र आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य प्रमोद लामिछाने, त्यसै गरी पूर्वाधारविद डाक्टर नवराज खतिवडा हुनुहुन्छ। दुवैजनालाई फेरि पनि स्वागत गर्छु सर।
हवस्।
अब नवराज सरलाई प्रश्न, अघि हामी ब्रेकभन्दा अगाडि सेनाले जिम्मेवारी लिएको कुरामा गइराखेका थियौँ। यहाँनिर जस्तो हाम्रो व्यवसायीको तर्फबाट त हाम्रो प्रमोद सरले भन्नुभयो, तर अब तपाईँहरू पूर्वाधारविद, तपाईँहरूसँग विशेष गरी सरकारले परियोजनाहरू बनाउँदै गर्दा चाहिँ सम्बन्धित चाहिँ विज्ञहरूसँग छलफल गर्छ कि गर्दैन भन्ने एउटा प्रमुख प्रश्न रहन्छ। तर यहाँनिर सेनालाई जिम्मेवारी किन भन्ने प्रश्नमा एक त निर्माण व्यवसायलाई विश्वास नगरेको हो अथवा सेनालाई बढी विश्वास गरेको हो अथवा सेना चाहिँ जिम्मेवारी अथवा भूमिकाविहीन भयो भनेर त्यसरी निर्माण कार्यमा लगाएको हो।
सबभन्दा पहिलो कुरा त म तपाईँको यो के भने सेनालाई किन भन्दा अरू केही उपाय नभएपछि, अरू हामीले संयन्त्रको कुनै विकास नगरेपछि तपाईँको एउटा अन्तिम उपाय भनेको चाहिँ नेपाली सेनालाई दिने। नेपाली सेनाले तपाईँको चाहिँ अब यो काठमाडौँ तराई द्रुत मार्ग लगायत अरू विगतमा पनि धेरै ठाउँमा बाटो बनाएको छ।
कामहरू गरेछ,
अहिले पनि तपाईँको चाहिँ सडक बनाउने काममा यो सेनालाई दिएको छ। तर अब यहाँ प्रश्न अघि हाम्रो प्रमोद सरले भन्नुभयो सेनाले बेल्चा चलाउने कि तपाईँको चाहिँ नि बन्दुक चलाउने भन्दा यहाँनिर म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने त्यो सेनालाई दिए पनि त्यो निर्माण कार्य सेनाका जवानहरूले गर्ने होइन।
बन्दुक बोक्ने
प्रश्न यहाँ महत्त्वपूर्ण प्रश्न छ। सेनाका जवानहरूले तपाईँको बेल्चा लिएर बाटो खन्ने होइन। त्यो गर्ने के हो त भन्दा सेनाले पनि अन्तर्राष्ट्रिय परामर्शदातालाई अथवा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि निर्माण व्यवसायीलाई अथवा स्वदेशी नै निर्माण व्यवसायीलाई त्यो ठेक्कामा दिने हो। जस्तो अहिले काठमाडौँ तराई द्रुत मार्गमा मेरै साथी चिनजानको साथी चिनिया तपाईँको चाहिँ इन्जिनियरहरू काम गर्नुहुन्छ, म सम्पर्कमा छु उहाँहरूसँग, र उहाँहरू चाहिँ तपाईँको के भने त्यो चिनको कम्पनीले त्यहाँ सुरुङ बनाउने लगायत तपाईँको अरू काम त्यहाँ गरिरहेको छ। त्यस कारण प्रश्न के हो भने हामीले त्यो संयन्त्रको विकास नगरेको हो, त्यसमा हामीले सोच्दै नसोचेको हो, होइन। र अब त्यो संयन्त्र जस्तो अरू मुलुकमा म तपाईँलाई कतारको उदाहरण दिन चाहन्छु। अहिले अस्ति भर्खर हाम्रो कतारको चाहिँ तपाईँको चाहिँ त्यहाँको होइन राजा चाहिँ यहाँ भ्रमण गरेर जानुभयो।
राजा शेख आउनुभयो।
कतार त्यो सानो मुलुक त भयो, त्यहाँ हेर्नुहोस्, त्यहाँ तपाईँको सबै काम निर्माण कम्पनीले गर्ने हो। त्यहाँ त अरबौँ खरबौँ तपाईँको सञ्चालन गर्ने निर्माण व्यवसायीहरू, निर्माण कम्पनीहरू छन्, होइन। सरकारले त्यो निर्माण कम्पनीहरूलाई तपाईँको जिम्मेवारी दिन्छ, त्यो गराउने हो। भने हामीले के गर्यौँ त भन्दा 100 वर्षमा हामीले त्यो निर्माण गर्ने जुन संयन्त्र बनाउनु पर्ने हो, जुन कम्पनी बनाउनु पर्ने हो, होइन, त्यो हेर्नुहोस् त अहिले हाम्रो डिजाइन हाम्रो नेपाली इन्जिनियरले कहाँ गर्छन् राम्रो? त्यो डिजाइन त कुनै एसियन डेभलपमेन्ट ब्याङ्क अथवा वर्ल्ड ब्याङ्क अथवा अर्को कुनै एउटा दाताको तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको टोलीले गरिदिन्छ यहाँ, होइन। त्यो कारणले गर्दा त्यो एउटा हाम्रो संयन्त्र नबनाएको हो हामीले। दोस्रो कुरा अघि पनि मैले भने हाम्रोमा कार्यान्वयन गर्ने इकाइ मात्रै छ। जस्तो हाम्रो मन्त्रालय भनेको भौतिक योजना मन्त्रालय भनेको बाटो बनाउने, त्यो रकम निकासा गर्ने, कार्यान्वयन गर्ने। तर त्यो कार्यान्वयन गर्नुभन्दा अगाडि अघि हाम्रो सरले पनि भन्नुभयो कि मास्टर प्लान बनाउने, होइन, त्यसको सही योजना बनाउने र तपाईँको कहाँ माग छ, होइन, कहाँ छैन। र हामी इन्जिनियरिङमा के भन्छौँ भने इन्टर्नल रेट अफ रिटर्न भन्छौँ। त्यो जहाँ हाम्रो नेताले चाहिँ जहाँ भन्नु यहाँ, अथवा नेताले तपाईँको जनताको भर्याङ लगाएर यहाँ मेरा जनताले मेरा भोट दिने मान्छेहरू चाहिँ यहाँ छन्, यिनलाई बाटो बनाइदिनु पर्यो भनेर त्यो चाहिँ विज्ञानले इन्जिनियरिङ त्यसरी बाटो बनाउने होइन। बाटो बनाउने के हो त भन्दा तपाईँको चाहिँ नि जसले तपाईँको प्रतिफल दिन्छ, होइन, इन्टर्नल रेट अफ रिटर्न भन्छौँ हामी, IRR भन्छौँ हामी, त्यसको त्यो सूचकभन्दा ले बताए अनुसारको तपाईँको काम गर्ने हो। त्यो कारणले गर्दा यो तपाईँको चाहिँ नि कुरा के हो भने हाम्रोमा त्यो ताल्लुक निकाय, ताल्लुक विभाग, होइन, को जुन ढङ्गको हुनुपर्ने हो त्यो छैन। अर्को हामी के गर्छौँ भने म एक हप्ता अगाडि सिंहदरबार तपाईँको गएको थिएँ, सचिवज्यूसँग मैले भेट गरेँ, अनि हिजो मैले फोन गरेको सचिव त सरुवा भयो, होइन। र अहिले यहाँले हेर्नुभयो भने हाम्रो निर्माण कार्यक्रममा सरलाई पनि यो बढी जानकारी छ कि कुनै पनि इन्जिनियरलाई तिम्रो काम भनेको यो परियोजना पुरा गरेपछि मात्र तिम्रो यहाँबाट सरुवा हुन्छ भनेर हामी त्यस्तो जिम्मेवारी दिँदैनौँ। हामी के जिम्मेवारी दिन्छौँ त भन्दा ऊ चाहिँ तपाईँको जति बेला खरिद गर्ने, किन खरिद गर्दा तपाईँको के हुन्छ, त्यो काम सजिलो पनि छ र त्यसमा तपाईँको ठुलो चाहिँ धनराशिको तपाईँको चाहिँ के हुन्छ भने तपाईँको लेनदेन पनि हुन्छ। त्यो कारणले गर्दा त्यो खरिद गर्ने बेलामा त्यो यो मान्छे त्यहाँ पुग्छ, त्यसपछि उसको सरुवा हुन्छ, फेरि त्यहाँ अर्को आउँछ। त्यो भएको हुनाले कुनै एउटा इन्जिनियरलाई तिम्रो यो जस्तो खानेपानीको भयो भने म खानेपानीसँग पनि पानी यो धारोबाट पानी नआउन्जेलसम्म तिमी यहीँ बस्ने हो, होइन, यहाँ तपाईँको सुरुङ नछुचुलिएसम्म तिमी यहीँ बस्ने हो, यो बाटो बनेर गाडी नदगुन्जेलसम्म तिमी यहीँ बस्ने हो भनेर त्यस्तो खालको जिम्मेवारी दिने प्रचलन हामी कहाँ छैन।
यो कम्प्लिट नभएसम्म तिमी यसबाट अलग हुनै पाउँदैनौ।
हामीलाई के भने अब यो किन हुन्छ त भन्दा हाम्रो सरकार हेर्नुहोस्, होइन, सरकार तपाईँको चाहिँ के भने होइन, नयाँ सरकार आयो, नयाँ मन्त्री आयो, तपाईँको पुरै तपाईँको त्यो संयन्त्रको के हुन्छ भने तपाईँको सरुवा हुन्छ। त्यो कारणले गर्दा म छोटकरीमा के भनौँ भने यसको लागि निर्माण विकास निर्माणको लागि हामीले कार्यान्वयन गर्ने इकाइहरू केही हामी कहाँ छन्, होइन, केही इकाइहरू नभएको पनि जस्तो उदाहरणको लागि विद्युत, म तनहुँ हाइड्रो पावर प्रोजेक्टमा पनि काम गर्छु। तपाईँको हाइड्रो पावरमा हाम्रो किन विकास भयो त भन्दा हामीले त्यसको संयन्त्र तुलनात्मक रूपमा राम्रो बनायौँ। जस्तो नेपाल विद्युत प्राधिकरणले कम्पनी सिर्जना गर्छ, अहिले तनहुँ हाइड्रो पावर लिमिटेड भन्ने कम्पनी छ, त्यसले तनहुँ हाइड्रो पावरको मात्रै तपाईँको निर्माण कार्यको काम हेर्छ। भनेपछि त्यस्तो खालको संयन्त्र त्यहाँ बनाएको हुनाले अहिले जलविद्युतको क्षेत्रमा हाम्रो धेरै राम्रो तपाईँको निर्माण अगाडि बढेको छ। तर अरू क्षेत्रमा हामीले खानेपानीको क्षेत्रमा, सडकको क्षेत्रमा, तपाईँको भवन, हाम्रो कमर्सियल तपाईँको हब बनाउने, रेसिडेन्सियल एरिया बनाउने, यो अरू जति पनि हुन्छ रेल बनाउने लगायत तपाईँको चाहिँ अरू क्षेत्रमा चाहिँ हामीले त्यो निर्माणको लागि आवश्यक पर्ने संयन्त्र अथवा निकायको हामीले बनाउन नसकेको कारणले गर्दा धेरै समस्या भएको छ।
हजुर, अब यति समस्या छ भने तपाईँहरूले पाउनुभएका जिम्मेवारीका कामहरू कस्तो स्थितिबाट कस्तो ढङ्गबाट सञ्चालन गरिरहनु भएको हुन्छ? तपाईँहरूको भनौँ न, तपाईँहरूलाई काम गर्ने जुन श्रमिकहरू भनौँ त्यही पनि धेरै जसो चाहिँ बाहिरबाटै आइराखेको स्थिति पनि हुन्छ, नेपालभित्र पर्याप्त नभएर, अथवा भनौँ कि हामीमै त्यो प्राविधिक ज्ञान क्षमता सिप कम भएको हो सर, के हो खासमा?
अब यसमा यस्तो छ, अघि जुन सरले भन्नुभयो, नवराज सरले पनि, जस्तो सबभन्दा पहिला भनेको त यो कामहरू के छ भन्दाखेरि जुन हाम्रो आयोजना छ नि, आयोजना जब आयोजना प्रमुखहरू नै चेन्ज भइरहने भन्नाले यता सरकार चेन्ज हुन्छ, उता आयोजना जुन आयोजना प्रमुखहरू पनि चेन्ज भइदिनुहुन्छ।
हो,
यहाँलाई म अझ के निवेदन गरौँ भने कुनै कुनै आयोजना त यस्तो हुन्छ कि 4 वर्षको आयोजनामा 6 जना 7 जना आयोजना प्रमुखहरू चेन्ज भइदिनुहुन्छ, जसले गर्दाखेरि त्यो कामहरू लथालिङ्गको अवस्थामा पुग्छ।
चेन्ज हुन्छ।
र यहाँले जुन क्वेसन गर्नुभएको छ श्रमिकहरूको विषयका कुराहरू, अब अहिले विडम्बना नै के भन्नुपर्छ भन्दाखेरि श्रमिकहरूले काम खोजिरहेको छन्, निर्माण व्यवसायीहरूले श्रमिक खोजिरहेको छ र त्यो एउटा जुन त्यो पोइन्ट भेटाउने पोइन्ट नै हामीले पाइरहेको छैनौँ।
हो हो,
म आज पनि एउटा यो रोजगार श्रम तथा रोजगार मन्त्रालयमा यही विषयमा एउटा मिटिङ थियो, यही विषयमा हामी कुरा गरेर आएका छौँ र एउटा चाहिँ रोजगार मेला, बृहत रोजगार मेला भन्ने चाहिँ यो हामी यो सञ्चालन पनि हुँदैछ, अब मन्त्रालयले चाहिँ त्यसलाई सञ्चालन गर्दैछ यही विषयको लागि चाहिँ। जस्तो अहिले के छ त भन्दाखेरि श्रमिकहरूको अवस्था कस्तो छ भन्दाखेरि श्रमिकहरूलाई वास्तवमा भन्यो भने कन्स्ट्रक्सन क्षेत्रमा एउटा राम्रो आय आर्जन गर्ने पनि छ। जस्तो के छ भन्दाखेरि एउटा सामान्य एउटा डकर्मी भनौँ, उहाँको चाहिँ अहिले 1500 देखि 2000सम्म चाहिँ दिनको चाहिँ ज्याला हुन्छ। त्यो भनेको सरसर्ती महिनाको हेर्दाखेरि 60,000, 50 देखि 60,000 उहाँको आम्दानी छ। तैपनि उहाँहरू यो देशमा टिक्न चाहनु हुँदैन।
यो एउटा चाहिँ हाम्रो गम्भीर प्रश्न छ। त्यस्तै गरेर हरेक जुन जनशक्ति छ, यहाँलाई म अझ के निवेदन गरौँ,
त्यसो पनि प्रश्न उठ्ला नि, यस्तै प्रकारको अथवा भनौँ योभन्दा पनि उहाँहरूले चाहिँ जस्तोसुकै काम पनि विदेशमा गएर श्रम गर्न तयार हुने, तर देशभित्र चाहिँ जस्तोसुकै श्रम नगर्ने, त्यहाँ हेरेर छनौट गरेर श्रम गर्ने
समस्या नै जस्तो भनौँ हाम्रो मेन भने चाहिँ श्रमको सम्मान छैन।
हो
जस्तो एउटा के छ भन्दाखेरि एउटा डकर्मीको छोरो कुनै कलेजमा पढ्छ भने मेरो बुवा चाहिँ डकर्मी हो भनेर ऊ चाहिँ एउटा चाहिँ गर्वसहित भन्न सक्ने अवस्था छैन कि उसले चाहिँ ढाँट्न पर्ने अवस्था छ भन्दाखेरि सबभन्दा समस्या भनेको हाम्रो श्रमको सम्मान छैन, जसको कारणले गर्दाखेरि हाम्रो पलायन भइरहेको छ।
हो भन्न उसले अप्ठ्यारो मान्छ।
अर्को मलाई यहाँलाई म एउटा के उदाहरण दिन चाहन्छु भन्दा जस्तो यहाँ हाम्रो इन्जिनियरहरू जुन हुनुहुन्छ, क्वालिफाइड इन्जिनियरहरू 5 देखि 10 लाख मन्थली स्यालेरी खाने पनि हुनुहुन्छ, उहाँहरू पनि यहाँ बस्न चाहनुहुन्न भन्दाखेरि हाम्रो कहाँ चाहिँ एउटा चाहिँ हाम्रो कहाँनिर चाहिँ एउटा रोकावट छ भन्ने चाहिँ यो एउटा अनुसन्धानको पाटो होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीले चाहिने भन्दा बढी स्यालेरी दिँदाखेरि पनि उहाँहरू बस्न चाहनुहुन्न, उहाँहरू चाहिँ के अरे भनौँ न एकदम स्किल पनि बस्न चाहनुहुन्न, अनस्किल पनि बस्न चाहनुहुन्न भनेपछि एउटा चाहिँ हाम्रो चाहिँ नीतिगत एउटा चाहिँ सुधार गर्नुपर्ने जस्तो देखिन्छ यसमा, जसको कारणले गर्दाखेरि जुन हाम्रो पलायन रोक्नलाई हामीले सक्छौँ होला जस्तो लाग्छ। अहिले पनि मलाई लाग्छ विदेशका जुन अहिले गल्फ कन्ट्रीहरूमा लगभग लगभग जति श्रमिक जानुहुन्छ त्यसको 80% श्रमिकहरू चाहिँ निर्माण क्षेत्रकै लागि जाने हो र उहाँहरू त्यो ठाउँबाट जब आउनुहुन्छ, आइसकेपछि उहाँहरू त त्यहाँबाट एउटा चाहिँ के अरे टेक्नोलोजी ट्रान्सफर गरेर आउनुहुन्छ नि, उहाँलाई पनि हामीले चाहिँ यहाँ रोक्न सक्दैनौँ।
हजुर
फेरि उहाँ 1-2 महिना बस्नुहुन्छ, फेरि उतै जानुहुन्छ। उहाँलाई कमसेकम अहिले हामीले उहाँहरूलाई चाहिँ जुन त्यहाँबाट चाहिँ टेक्नोलोजी सिकेर आएका जुन हाम्रो श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यहाँ रोक्ने वातावरण गरेर उहाँलाई सम्मानपूर्वक होइन एउटा चाहिँ डाटाबेसमा राखेर यो मान्छे चाहिँ हाम्रो यति यति चाहिँ आएको छ भने एयरपोर्टमै चाहिँ जुन एउटा चाहिँ हाम्रो इमिग्रेसनमै त्यसलाई चाहिँ एउटा डेस्क बोर्डहरू राखेर चाहिँ त्यो एउटा गर्न सकियो भने पनि हामीले चाहिँ धेरै श्रमिकहरूलाई चाहिँ नेपालमै काम लगाउन सक्छौँ जस्तो लाग्छ।
हजुर। नवराज सर, अब हाम्रो सरकार एकदम अस्थिर छ भन्ने कुरा पनि निस्क्यो। त्यो हिसाबले अहिले जब सरकार परिवर्तन हुन्छ त्यसपछि सबै संयन्त्रहरूमा पनि धेरै किसिमका परिवर्तन आउँछन् भन्ने कुरा भयो। र त्यो मात्र होइन, सरकार परिवर्तन हुने बित्तिकै देश दौडामा जाने चलन पनि छ। देश दौडामा गइसकेपछि केही देशहरूको यहाँले विकास निर्माणको उदाहरणहरू पनि दिनुभयो, त्यहाँ पनि हाम्रो नेताहरू पुगेकै हुन्छन्, उहाँहरूले पनि हेरेरै आउनुहुन्छ त्यो परियोजनाहरू। त्यो कुराहरू देखेपछि त्यही कुरालाई चाहिँ यहाँ व्यवहारिक रूपमा लागू गरौँ भन्ने चाहिँ उहाँहरूलाई किन चाहिँ जागृत गराउँदैन होला भनौँ न। त्यहाँको त्यस्तो निर्माण, त्यसरी देश विकास भएको छ, त्यसरी सबै कुरा हेरेर आउनुहुन्छ, फेरि फर्केर आफ्नो देशको स्थिति देखिसकेपछि त्यसरी अगाडि बढौँ भन्ने किसिमको एउटा उहाँहरूले हुटुटी चाहिँ किन उहाँहरूमा पलाउँदैन होला भन्ने प्रश्न नि।
नेताहरूमा यो त यस्तो छ, यसको तपाईँलाई एकदम राम्रो कुरा उठान गर्नुभयो।
हजुर
मलाई हिजो एकजना एउटा कुनै दलको उपल्लो नेताले मलाई फोन गरेर के सोध्नुभयो भने, तपाईँले यो आन्तरिक राजनीति किन गोलमाल भएको होला हाम्रोमा, होइन भनेर यो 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 यहाँले चाहिँ नि जस्तो नेताहरू अथवा तपाईँका त्यहाँका अरू कार्यकर्ताहरू यिनीहरूको जुन चालचलन अथवा सोचाइ अथवा व्यवहारको यहाँले चाहिँ जुन कुरा जोड्नुभयो, किन यस्तो भएको होला भनेर प्रश्न गर्नुभयो। र यो प्रश्नको उत्तरमा म तपाईँलाई के गर्छु भने, यो एउटा असान्दर्भिकताको मापन गर्ने भन्ने एउटा वाक्यांश छ। त्यो भनेको के भने त्यो मेजरिङ the इरेलिभेन्सी भन्छ, होइन। त्यसो एउटा छोटो तपाईँलाई एउटा कुरा सुनाउँ। एउटा बजारमा चाहिँ तपाईँको एउटा मान्छे सक्खर बेचिरहेको रहेछ। त्यो सक्खरमा चाहिँ तपाईँको चाहिँ नि पुरै झिँगा रहेछ सक्खरको माथि सतहमा। र एउटा पुलिस आएर उसले के भनेछ भने, ए भाइ केही गर न, यो के हो यस्तो भनेपछि त्यो सक्खरवालाले के भनेछ भने, ए हजुर किन चिन्ता गर्नुहुन्छ, यो झिँगाले खान्छ नै कति र, होइन, यसले त कति खान्छ र भनेको मतलब के हो भने त्यो प्रहरी जवानले उसलाई भनेको कुरा, उसले सोचेको कुरा एउटा छ, पसलेले तपाईँको बुझेको कुरा एउटा छ।
छ, तर जवाफ अर्को किसिमको अर्को भयो,
भनेको त्यो असान्दर्भिकता, त्यो पसलेले के गर्यो भने असान्दर्भिकतालाई, असान्दर्भिक कुरालाई नाप्यो। र हाम्रो तपाईँको यहाँले भन्नुभयो, हाम्रो तपाईँका सांसद, मन्त्री, तपाईँका अरू तपाईँका चाहिँ नि भनौँ न विधायक, अरू तपाईँका चाहिँ नेताहरूलाई तपाईँले सोध्नुहोस्, तपाईँको कार्यसूचीमा, तपाईँको आजको कार्यसूचीमा विकास निर्माणलाई कसरी हामीले चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय स्तरको बनाउने भनेर कति नम्बरमा छ भनेर तपाईँ सोध्नुहोस्।
कर्मचारी नै पनि।
तपाईँको कार्यसूचीमा जनतालाई उत्थान गर्ने, यो मुलुकलाई माथि लाने कुरा कति नम्बरमा छ भनेर तपाईँ सोध्नुहोस्, होइन। भनेपछि सम्भवतः त्यो या त त्यहाँ हुँदैन, भए पनि तपाईँको चाहिँ एकदम पुछारमा हुन्छ। त्यो कारणले गर्दा मेरो भनाइ के भने, तपाईँको हाम्रो चाहिँ तपाईँको के भने त्यो कार्यसूची, त्यो नेताले, त्यो सांसदले अथवा हाम्रो अगुवाले, हाम्रो लिडरले जुन कार्यसूची बोकेर हिँडेको छ त्यो कार्यसूचीमा यहाँले, मैले अथवा हाम्रो निर्माण व्यवसायीले सोचेको, जनताले सोचेको कुरा त्यो कार्यसूचीमा छैन। उहाँहरू एकदमै झिनो मसिनो किनाराका होइन मुद्दाहरू कसरी आफूलाई फाइदा हुन्छ र तपाईँको कसरी चाहिँ नि मैले अर्कोचोटि चुनाव जित्ने र कसरी तपाईँको मेरा कार्यकर्ताहरूलाई एउटा लाइसेन्स दिलाइदिने, कसरी दुईजनालाई विदेश पठाइदिने, योभन्दा बाहेकको होइन। यहाँले सुन्नुभएको छ कहिले कुनै मन्त्री अथवा तपाईँको पूर्व मन्त्री अथवा कोही सांसदले तपाईँको निर्माण विकास निर्माणमा तपाईँको चाहिँ थिङ्क ट्याङ्कहरूलाई बोलाएर, विश्वविद्यालयका प्राध्यापकहरूलाई बोलाएर, विद्यार्थीलाई बोलाएर छलफल गरेको यहाँले कहीँ सुन्नुभएको छ?
जुन अहिले चाहिँ जुन सार्वजनिक खरिद नियमावली जुन अहिले चाहिँ भयो, यसले चाहिँ जम्मा एउटा सम्बोधन के गर्यो भन्दाखेरि म्याद थप मात्रै सम्बोधन गर्यो। र अहिले यो म्याद थप पनि यो चाहिँ समस्याको समाधान होइन। हाम्रा अरू 8-9 वटा मागहरू थिए, जुन मागहरू चाहिँ थाँती राखेर यो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जुन म्याद थपको एउटा गरियो। र यो म्याद थपले पनि के समस्या ल्याइदियो त भन्दाखेरि कतिपय अवस्थामा चाहिँ जुन हाम्रा चाहिँ फिल्डमा कामहरू भइरहेका छन् त्यसमा अब अहिले समस्या के हो भने भुक्तानीका त्यो म्याद थपको कारणले भुक्तानीहरू चाहिँ थोरै अब प्रक्रियामा चाहिँ गयो, तर त्यसले पनि समस्याको समाधान गरेको छैन। त्यसले चाहिँ क्रोनिक प्रोजेक्टहरूलाई अझ क्रोनिक बनाउने चाहिँ अवस्थामै भएको हुनाले र यही यथास्थितिमा यो जुन के अरे 13औं संशोधनले पनि यसलाई सम्बोधन नगर्ने भएको हुनाले र मलाई जहाँसम्म लाग्छ अब सार्वजनिक खरिद पनि संसदमा दर्ताको प्रक्रियामै छ। दर्ता त पहिल्यै भएको 77 साउनमै दर्ता भएको, आजसम्म पनि त्यसको चाहिँ कुनै कार्यान्वयन भएको छैन त्यो जुन विधेयकको लागि। र अब यो 14औं संशोधनले पनि अब भन्दाखेरि जे एक्ज्याक्ट हो त्यो चिज नआइकन जतिसुकै हामीले संशोधन गऱ्यौँ भने पनि यो चाहिँ संशोधनको चाहिँ कुनै अर्थ नहुने रहेछ भन्ने चाहिँ हाम्रो यो सार्वजनिक खरिद नियमावलीले देखाइसकेको छ।
हजुर,
त्यो कारणले गर्दाखेरि म चाहिँ अब यहाँको टेलिभिजन मार्फत सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि सार्वजनिक खरिद चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ संशोधन गर्नतिर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ म आफ्नो।
हस्, दुवैजना सरहरूलाई धेरै धेरै धन्यवाद। सकसमा विकास निर्माणको यो अवस्था र त्यसैलाई हामीले मध्यनजर गरेर नै यो सिजन 2 अन्तर्गत एउटा इभेन्ट गर्दैछौँ, त्यसैले हामी यो बहसमा जुटेको हौँ। यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद सर, नमस्कार।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, सकसमा विकास निर्माण सिजन 2 आजलाई यति नै, बिदा पाउँ, नमस्ते।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक, स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई, काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य, काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन, युनाइटेड सिमेन्ट, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।